म हजुरहरू समक्ष दिव्य स्कन्द महापुराणका केही सार संक्षेप कथाहरू लिएर फेरि पनि उपस्थित भइसकेकी छु है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। दिव्य यो महापुराण, यो स्कन्द महापुराण 18वटा महापुराणमध्ये श्रेष्ठ, सबैभन्दा ठुलो पुराण हो है। यति चाहिँ बुझ्नुहोला। यो स्कन्द महापुराण चाहिँ 18वटा महापुराणमध्ये श्रेष्ठ पुराण, ठुलो पुराण, जसमा 81,000 त श्लोक सङ्ख्या रहेका छन्। हेर्नुहोस् है, यसका सार संक्षेप हेर्नुहोस् त, कथाहरू कति छन्। म सार सार खिचेर बताउँदै गइरहेको छु। अति दिव्य यो स्कन्द महापुराणमा मैले बताएको छु हजुरहरूलाई। पहिला खण्ड के के हुन्छन् त? माहेश्वर खण्ड पहिलो खण्ड है, दोस्रो चाहिँ वैष्णव खण्ड है कुमा यो खण्डमा, तेस्रो चाहिँ यी खण्डमा पनि सुन्दै जानुहोला ब्राह्मण खण्ड भन्ने हुन्छ, ब्राह्मण खण्ड है सुन्नु यो। त्यसपछि चौथो चाहिँ काशी खण्ड, विशालको ठुलो पुराण हो त यो त। आवन्त्य खण्ड पाँचौँ खण्ड, रेवा खण्ड भन्ने आउँछ, यसमा पनि भागहरू धेरै धेरै छन्। नागर खण्ड छैटौँ खण्ड, अनि द्वारिका महात्मा पनि आउँछ, यसमा प्रभास खण्ड आउँछ। ल हेर्नुहोस् त, यो सबै कुरा म हजुरहरू समक्षमा सबै प्रसङ्ग अहिले चाहिँ म माहेश्वर खण्डको कुमारीका खण्डमा पुगिसकेँ है। कुमारीका खण्डका अद्भुत चरित्रहरू मैले हजुरहरू प्रसङ्गसँगमा जोडिएर बताउँदैछु अहिले। यति दिव्य प्रसङ्गहरू छन् यहाँ चाहिँ। योभन्दा अगाडि मैले के बताएँ भन्दा भगवान् कुमारका अनेक प्रसङ्गहरू धेरै बताइसकेँ है। अब त्यसपछि भगवान् कुमारको विजय स्तम्भ र प्रलम्ब दानवको वध तथा भूगोलको वर्णनहरूको प्रसङ्ग यहाँ रहेका छन्। अनेकौँ तीर्थहरूका वर्णन छन् यहाँ, धेरै धेरै व्रतहरूको व्रत महात्म्यहरूका प्रसङ्गहरू छन्। म सर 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 हजुरहरूलाई म छिट्टै छिट्टै है बताउँदै बताउँदै जान्छु, किनभने स्कन्द पुराण बताइ साध्यै छैन। हेर्नुहोस्, नारदजीले अर्जुनलाई बताउनु भएको छ यी कथाहरू, कसले कसलाई बताएको भन्ने कुरा पनि जान्नुपर्छ। यो चाहिँ नारदजीले अर्जुनलाई बताउनु भएको छ है यी कथाहरू। हेर्नुहोस् है, यहाँ कुमारद्वारा कुमारेश्वरको स्थापना भयो है। कुमारेश्वरको स्थापना मैले योभन्दा अगाडि प्रसङ्गमा वर्णन गरेको छु है, त्यहाँ सुन्नुहोला। कुमारेश्वर महात्म्य धेरै छ। त्यसपछि थापना भइसकेपछि देवताहरू दुई हात जोडेर उनले प्रणाम गरेर भने, प्रभु, हामी हजुरको विजय कृतिको प्रकाशित गर्नेवाला जलमा एक उत्तम स्तम्भ राख्नेछौँ। त्यहाँ अगाडि विश्वकर्माद्वारा बनाएको तेस्रो शिवलिङ्ग पनि थापना गर्नुहोस्। कुमारेश्वरको अगाडि एउटा तेस्रो शिवलिङ्ग पनि थापना गर्नुहोस्। देवताले यति भनेपछि कन्दले तथास्तु भनेर अनुमति दिनुभयो। तब इन्द्र आदि देवताले प्रसन्न भएर सुवर्ण उत्तम रत्नले बनेको उत्तम स्तम्भको जलमा राख्नुभयो है। सुवर्णले बनेको उत्तम स्तम्भलाई जलमा राख्नुभयो। खम्बाको चार रत्न त्यहाँ बनाएको थियो। आकाशबाट फुल वर्षा भयो। देवताहरूले बाजाहरू बजाइराखेका थिए। अति दिव्य प्रसङ्ग थियो। अनि त्यसको नाउँ तम्ब नाम राखेर विश्वनन्दक भनेर नाम रह्यो है त्यहाँ त्यो कुमारेश्वर नजिकै। पश्चात पश्चिम भागमा तम्बेश्वरको थापना गरे। तम्बेश्वरको पश्चिम र महात्मा कन्दले आफ्नो शक्तिको अग्रभागबाट एउटा कूप निर्माण गर्नुभयो, जसको पाताल गङ्गा प्रकट भइन् त्यहाँबाट। ल, यो चाहिँ स्कन्द पुराणका कथा छन् है, सुन्दै जानुहोला। म सर्र भन्दै जान्छु है, सबै बुझिँदै जानुहोला। त्यसपछि कन्दले आफ्नो शक्तिको अग्रभागबाट एउटा कुवाको निर्माण गर्नुभयो। पाताल गङ्गा प्रकट हुनुभयो। अर्जुन माघ कृष्ण पक्षको चतुर्दशीको तिथिको दिन जसले त्यो कूपमा स्नान गर्छ, पितृतर्पण गर्छ, निश्चय नै गया श्राद्धबाट हुने पुण्यको फल प्राप्ति हुने भनेको छ। यो पाताल गङ्गाको उत्पत्ति प्रसङ्ग छ है यहाँ चाहिँ, यो दिव्य प्रसङ्ग हो, यो नछुटाउनु होला। पाताल गङ्गाको उत्पत्तिको प्रसङ्ग मैले बताएको छु। त्यो चाहिँ यो चाहिँ कहिले स्नान गर्ने रहेछ भन्दा माघ कृष्ण पक्षको चतुर्दशी तिथि है। चतुर्दशीमा चाहिँ अति उत्तम मानिँदो रहेछ त्यहाँ स्नान गर्नाले, गया श्राद्ध समान मानेको रहेछ है। अति पवित्र तीर्थ। तर्पण पश्चात गन्ध पुष्प भगवान तम्बेश्वरको पूजा गर्नुपर्छ। यसरी गर्नेवाला पुरुषले वाजपेय यज्ञको फल प्राप्त गर्छ, शिवको परधाम आनन्दको भागी हुन्छ। जो पूर्णिमा र औँसीमामा महिसागरसँगमा श्राद्ध, यो चाहिँ महिसागर है, श्राद्ध गरेर तम्बेश्वरको पूजन गर्दछ, उसको पितृतृप्ति हुन्छन् भनेको छ। ल हेर्नुहोस् है, पितृतृप्तिको लागि तृप्त भएर उत्तम आशीर्वाद दिन्छन्, सारा त्यसका पापहरू पनि नष्ट हुन्छन्, रुद्रको लोकमा त्यो प्रतिष्ठित हुन्छ भनिएको छ। यसपछि भगवान शङ्करले कार्तिकेयको प्रशंसाको लागि पहिला भन्नुभएको थियो, कन्दद्वारा थापित भएको उत्तम लिङ्गको देवताले प्रणाम गर्नुभयो र साधु साधु भनेर त्यो कार्यको प्रशंसा गर्नुभयो। यस प्रकार भगवान शङ्करको पुत्र कन्दद्वारा पृथ्वीमा स्थापित गरिएको शिवलिङ्गको दर्शन गरेर विष्णु, ब्रह्मा, इन्द्रादि देवता आपसमा भन्न थाले है। म सर्र कथा पढ्छु, हजुरहरू बुझ्नुहुन्छ बुझ्नुहुन्न है, बुझ्दै जानुहोला है, ध्यान दिएर सुन्दै जानुहोला। यो चाहिँ स्कन्द महापुराण विशाल ठुलो पुराण छ है। सबैलाई प्रेम प्रणाम छ। एकपटक सबैले यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला है। यसको उद्देश्य छ, मैले हजुरहरूलाई बताइरहेको छु बार बार, त्यसैले हजुरहरू सबैको साथ सपोर्ट चाहिन्छ है। मलाई साथ दिँदै पनि जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला है। अति पवित्र ग्रन्थ हो है यो चाहिँ, यो स्कन्द महापुराण। हेर्नुहोस् है, यो चाहिँ कन्दद्वारा स्थापित कन्देश्वर यी कथाहरू छन्। भगवान शङ्करको पुत्र कन्दद्वारा पृथ्वीमा स्थापित शिवलिङ्गको दर्शन गरेर ब्रह्मा, विष्णु आदि देवताहरू आपसमा भन्न लाग्नुभयो, यी कुमार धन्य छन् जसले परम दुर्लभ महिसागरसँगमा 4 शिवलिङ्ग स्थापना गर्नुभयो। कुमारजीले महिसागरसँगमा 4 शिवलिङ्ग स्थापना गर्नुभयो रहेछ है, यहाँ बुझ्नुहोस् है। धन्य छन् र जसले आत्मशुद्धिको लागि भगवान शङ्कर कुमार कार्तिकको प्रसन्नताको लागि सत्कर्म अनुष्ठान गर्नको लागि र परम लाभको लागि शिवलिङ्गको परम्परा स्थापित गरिएको छ। यस्तो सल्लाह गरेर भगवान महेश्वरबाट आज्ञा प्राप्त गर्नुभयो। आज्ञा मिलेपछि बडा प्रसन्नता भएर उनले साक्षात् ब्रह्माजीले बनाएको उत्तम शिवलिङ्ग एकान्त थानमा स्थापित गर्नुभयो, जुनको प्रयोजन सिद्ध भइसकेको थियो। देवता र त्यो सबैले लिङ्गको थापना गरे। त्यसपछि भगवानको नाम के रह्यो त? सिद्धेश्वर है। सिद्धेश्वर सबै देवताहरूले थापना गरेको शिवलिङ्गको नाम चाहिँ सिद्धेश्वर भयो। फेरि देवताहरू मिलेर उत्तम सरोवर खोदेर महात्मा समस्त तीर्थको जलको जलाशयले भर दिए। पातालबाट शेषनागको पुत्र कुमुदले आएर शेष आदि सर्पगणले भने तारकासुरका साथ जब युद्ध भएको थियो तब प्रलम्ब नामको दानव कुमारबाट भयबाट भागेर पातालमा गएर घुसेको थियो। अब यो कथा छ है। तारकासुरसँग युद्ध गर्दाखेरि चाहिँ एउटा प्रलम्ब नामको दैत्य चाहिँ त्यहाँ गएर जलमा गएर घुसेको रहेछ है। हेर्नुहोस् है, बुझ्नुहोस् है। त्यसपछि त्यहाँ घुसेको रहेछ, आएर घुसेको थियो। त्यो पाताल लोकमा धन, पुत्र, पत्नी, कन्या गृह विध्वंस गरिरहेको थियो पातालमा गएर त्यो दैत्यले, प्रलम्बले है। प्रलम्बको कथा छ यहाँ चाहिँ। प्रलम्बासुर भनेको चाहिँ अर्कै हो, भगवान् कृष्णले वध गरेको एउटा छुट्टै हो, यो छुट्टै हो है। यो सुनेर कुमार कार्तिकले शक्ति हातमा लिएर प्रलम्ब नामको दैत्यलाई मार्नुभयो है। पातालमा गएर लुकाएर रहेछ, नागहरूलाई दुःख दिएर रहेछ। यो सङ्कल्प गरेर पाताललाई छोडिदिएर कन्दको हातबाट छुटेको शक्ति पातालमा पुगेर 10 करोड दैत्य प्रलम्बसहित भस्म गरेर फेरि त्यो शक्ति फर्केर आयो। कुमारले यसरी प्रलम्ब नामको दुष्ट दैत्यलाई मार्नु भएको छ है। शक्तिले पातालमा गएर जो बिल प्वाल बनाएको थियो त्यो मार्गबाट पाताल गङ्गा पापहारी जल आएर पूर्ण हुनुभयो। स्कन्दले उसको नाम राख्नुभयो सिद्धकूप। हेर्नु है, कसरी तीर्थ रह्यो भन्ने प्रसङ्गको वर्णन गर्न नै यी राक्षसहरू मारेका कथाहरू आएका छन् है। सिद्धकूप नामको नदी गङ्गा रहेछन्। ल हेर्नुहोस् है। चतुर्दशी, यहाँ चाहिँ उपवास। जो मनुष्य कृष्ण पक्षको अष्टमी र चतुर्दशीमा सिद्धकूपमा स्नान गर्छ, अनन्य भावबाट सिद्धेश्वरको पूजन गर्छ, अनेकौँ जन्मको पाप भाग्छ र जो सिद्धकुण्डमा श्रद्धापूर्वक स्नान गर्छ सब पापबाट मुक्त भएर भगवान शङ्करको शक्ति र भक्ति दुइटै प्राप्ति गर्छ भनेको छ। कति पवित्र हेर्नुहोस् त, सिद्धकूपको वर्णन, सिद्धेश्वरको वर्णन है, के के का वर्णन त यहाँ हेर्नुहोस् है। कुमारेश्वरको उत्पत्ति, अनेकौँ प्रसङ्गहरू धेरै वर्णन गरिएको छ हेर्नुहोस् है। तम्बेश्वरको उत्पत्ति, यी त नयाँ नयाँ नाम हुन् नि त होइन। उस तीर्थमा अक्षयवट पनि छ। त्यसका उप सन्तुष्ट भगवान शङ्करले वरदान दिनुभयो। वटवृक्षको प्रयागको अक्षयवटको समान छ। जो श्रद्धा गर्छ उसको त्यहाँ उसको पिण्ड दिनबाट पितृहरू अक्षय फल प्राप्त गर्छन्। त्यसपछि ब्रह्मा आदि देवताहरूले कन्दको साथ गएर महाशक्ति भगवती सिद्धाम्बिकाबाट प्रार्थना गर्नुभयो, देवी तिमी यहीँ रहेर यो क्षेत्रको दुष्ट जीवबाट रक्षा गर्नुहोस्। देवीले पनि स्तुति गर्नुभएको छ। ल हेर्नुहोस् है, यो क्षेत्रको अति पवित्र स्तुति गर्नुभएको छ, स्तुति गर्नुभएको छ। त्यसपछि हेर्नुहोस् है त, यति पवित्र स्तुति गर्नुभएको छ। ल हेर्नुहोस् त, देवीको पनि स्तुति गरिएको छ। अक्षय वर्षमान हुन्छ। अनि अष्टमी सिद्धाम्बिकाबाट प्रार्थना भयो कि देवी तिमी यहीँ रहेर यो क्षेत्रको दुष्टबाट रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। अष्टमी र चतुर्दशीको दिन जसले तिम्रो पूजा गर्छ सब प्रकारको आपत्तिबाट तिम्रो रक्षा गर्नुपर्छ तिमीले। यसरी सिद्धाम्बिकाले नै तथास्तु भनेर प्रार्थना स्वीकार गर्नुभयो र सिद्धेश्वर लिङ्गमा गएर उत्तर भागमा देवताले भगवती सिद्धाम्बिकालाई थापित गर्नुभयो। ल हेर्नुहोस्, सिद्धाम्बिकाको पनि महिमा छ है यहाँ विशाल। तीर्थमा देव समूहले सिद्धेश्वर क्षेत्रको रक्षाको लागि क्षेत्रपतिको रूपमा चतुष्षष्ठी माहेश्वरको स्थापना गर्नुभएको छ। उस पछाडि सिद्धिको लागि उहाँ शिवजीका पुत्र गणेशको सिद्धि विनायकको नामले थापना गरियो। ल हेर्नुहोस्, त्यो ठाउँमा त देवीको पनि थापना गरेको छ, शिवको पनि थापना गरेको छ, गणेशको पनि। हेर्नुहोस् है, सिद्धि विनायकको नामले थापना भयो। जो प्रत्येक कार्यको आरम्भमा सदा भगवान सिद्धि विनायकको पूजा गर्दछ भने प्रबल विघ्नराज सिद्धि प्रदान गर्नुहुन्छ। उस प्रकार सिद्ध सप्तकको जो यो सिद्ध सप्तक भनेको छ है, यसलाई जसले पूजा गर्छ, दर्शन गर्छ, स्मरण गर्छ, सब दोषबाट मुक्त हुन्छ। सिद्धेश्वर, सिद्धवट, सिद्धाम्बिका, सिद्ध विनायक, सिद्ध क्षेत्रपति, सिद्धसर र सिद्धगुप्त, 7 सिद्ध सप्तक यहाँ बताएको। 7 सिद्ध सप्तक है, के के रहेछ यहाँ सुन्नुहोस् त। सिद्धेश्वर, सिद्धवट, सिद्धाम्बिका, सिद्धविनायक, सिद्धेश, क्षेत्राधिपति, सिद्धसर, सिद्धकूप र सिद्ध सप्तक। ल यति चाहिँ यी बताएको छ। सिद्धेशको सम्बन्धमा देवताले पनि धेरै गाथाहरू गाएका छन्। ल हेर्नुहोस् है, कति नसुनेका कथाहरू आउँछन् त यहाँ त, यहाँ धेरै नसुनेका कथाहरू छन्। हेर्नुहोस्, यो चाहिँ स्कन्द महापुराण हो है। हजुरहरू सबैले मेरो यो च्यानललाई पनि एकपटक सबैले लाइक गरिदिनुहोस् न है। सबैलाई प्रेम प्रणाम छ। सबैले एकैचोटि जति जोडिनु भएको छ नि एक लाइक गरिदिनुहोस् न सबैले है। सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। यो च्यानललाई माया गर्नुहोला, जोगाउँ हामी हजुर हामी मिलेर दिव्य दिव्य लाभ प्राप्ति हुन्छ है। म कतिखेर लाइभ आउँछु हजुरहरूलाई थाहा हुन्न, त्यस कारण मैले बिन्ती गरिरहेको छु। अहिले म स्कन्द पुराणको कथा लिएर आएँ, अब फेरि पनि म एकै क्षणपछि अर्कै पुराण पनि लिएर आउन सक्छु। सबैका थोरै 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 सुन्दै सुन्दै जाउँ। पहिला सार सार कथा बताइरहेको छु। अहिले कुमारीका खण्डको व्याख्या हुँदैछ है यहाँ। त्यसपछि यहाँ पूजन जसले सिद्धेशको सम्बन्धमा देवताहरूले पनि गाथा गाएका छन्। जो मनुष्य सिद्धलिङ्गको पूजन गर्छ उसको द्वारा सबै देवता यज्ञ जप स्तोत्र तपस्या के हुन्छन्, बडा सन्तुष्ट हुन्छन्। यति भनेर देवता बडा हर्षको प्राप्ति भएर कन्दका साथ त्यो क्षेत्रबाट गए। हेर्नुहोस् है, कन्दको साथ त्यो क्षेत्रबाट गए। कन्दले मारुत स्कन्द नामबाट प्रसिद्ध सप्तम स्कन्दको प्रस्थान गर्नुभयो है। कन्दले अर्जुन, यस प्रकार मैले तिमीलाई महिसागर सङ्गम तीर्थका 5 लिङ्गको वृत्तान्त बताएँ। महिसागर सङ्गमका 5 लिङ्गको मैले तिमीलाई वृत्तान्त बताएँ, यो सम्पूर्ण सार कथा बताएँ भन्नुभयो। कसले त है, यो नारदजीले अर्जुनलाई। त्यसपछि मैले बताएँ महिसागर क्षेत्रको मैले 5वटा लिङ्गहरूको विस्तृत रूपमा कुन्ती नन्दन। सृष्टिको पहिला सबभन्दा पहिला अव्यक्त र प्रकाश शून्य थियो। नारदजी बताउनुहुन्छ सृष्टिको पहिला चाहिँ यहाँ अव्यक्त एवं प्रकाश शून्य थियो र अव्याकृत अवस्थामा प्रकृति र पुरुष यी दुई अजन्मा, यी अजन्मा हेर्नुहोस् है, प्रकृति पुरुष अजन्मा एक दोस्रोबाट मिलेर एक भएर त्यो कुरा सुन। तत्पश्चात स्वरूपभूत स्वभाव कालको प्रेरणा भएर ईक्षण सृष्टि विषयक सङ्कल्प छो प्राप्त भयो। प्रकृतिबाट महतत्व भयो, महतत्वबाट विकार आएपछि अहङ्कार भयो, अहङ्कारबाट सात्विक राजस तामस भेद 3 प्रकार बताइयो। यो सृष्टिक्रम तामस अहङ्कारबाट 5 तन्मात्रा, 5 तन्मात्राबाट पञ्चमहाभूत उत्पन्न भयो। रूप रसादि 5 विषय 5 महाभूतको कार्य हो। ल है, यो सृष्टिक्रम चाहिँ यो अरू पुराणमा पनि छ यो चाहिँ है। तैजस अर्थात् राजस अहङ्कारबाट 5 ज्ञानेन्द्रिय सृष्टि भयो, 5 कर्मेन्द्रिय उत्पन्न भयो। पूर्वोक्त 10 इन्द्रियको देवता 11 मन सात्विक अहङ्कारबाट उत्पन्न भए। यो अहङ्कारका विषयमा वर्णन भयो। यो सबै विद्वानहरूको मत छ। 24 तत्त्व पूर्वकालमा उत्पन्न भए। फेरि परमपुरुष भगवान सदाशिवको दृष्टि गएपछि सबै तत्त्वहरूले बुलबुल आएको कारण परिणाम त बुलबुल सुन्दर अण्ड उत्पन्न भयो, जसको परिणाम 100 कोटी योजन भयो। यसै ब्रह्माण्ड उत्पन्न भयो। ल, ब्रह्माण्ड कसरी बन्यो भन्ने यो सृष्टिक्रमको विषयमा यो चाहिँ अरू अरू पुराणमा पनि छ है व्याख्या। यो चाहिँ अरू पुराणमा पनि छ, यो यसमा मात्रै होइन। यो चाहिँ स्कन्द महापुराणमा यति संक्षेपमा बताइएको छ, अरूमा त अझ विस्तृत नै बताएको छ। हेर्नुहोस् है, सुन्दै जानुहोला।
हेर्नुहोस् है, कसरी बन्यो सृष्टिको पनि बडा विशेषसँग बताएको छ, पछाडि पछाडि जोडिँदै जाउँ है। ब्रह्माण्डको आत्मा ब्रह्माजी, ब्रह्माण्डको आत्मा ब्रह्माजी, हेर्नुहोस् है हुन्। उनले यो तीन भागमा विभाजन गरे, एउटा ऊर्ध्व, मध्य र अधो भाग। ऊर्ध्व स्वर्ग हो, देवता निवास गर्दछन्, मध्य भूलोक हो, यसमा मनुष्य बस्छन्, अधो पाताल हो, त्यहाँ नाग बस्छन् है। यी कुरा पनि जान्नुपर्छ। त्यसपछि नाग दैत्य निवास गर्छन्। यही नै ब्रह्माण्डको तीन विभाग गरे। यिनमा चाहिँ एक एक विभाग पुनः सात सात ब्रह्माजीले वर्णन गर्नुभयो। सात पाताल, सात द्वीप, सात स्वर्गलोक रूपमा प्रसिद्ध भए है। यी कथा सबैलाई विदितै छ, थाहा नै छ। यी कुराहरू बुझ्दै जाउँ। पहिला सात द्वीपको म वर्णन गर्छु, उनको कल्पना सुन। पृथ्वीको मध्यमा जम्बुद्वीप छ, यसको विस्तार 1 लाख योजन बताएको छ। जम्बुद्वीपको आकृति शून्य सूर्यमण्डलको समान छ। बडा खारे पानीको समुद्रले घेरिएको छ, क्षार समुद्रको। जम्बुद्वीप र क्षार समुद्रको बाद शाकद्वीप आउँछ। शाकद्वीप है, यो द्वीपहरूको वर्णन यो पञ्चम स्कन्धमा छ भागवतमा। त्यसपछि जम्बुद्वीप, त्यसको पछि 2 गुणा बढी छ जम्बुद्वीपको पछि शाकद्वीप चाहिँ। यसको बराबर प्रमाणवाला क्षीर समुद्रबाट उसको पछि 2 गुणा बढी पुष्कर द्वीप छ। दैत्यको मदनमत्त दैत्यहरू त्यहाँ रहन्छन्, समुद्रबाट घेरिएको छ। त्यसपछि फेरि त्यहाँभन्दा पर कुशद्वीपको बनेको छ। त्योभन्दा पहिला फेरि 2 गुणा वाला 2 गुण बढी दोब्बर छ। कुशद्वीपबाट विस्तार गरेर समुद्रले घेरेको छ, दहीको समुद्रले घेरेको छ। त्यसपछि क्रौञ्च नामक द्वीप छ है, त्यो पनि विस्तार कुशद्वीपको दोब्बर छ। यसरी फेरि घिउको समुद्रले घेरिएको छ, विस्तारवाला शालमली द्वीप छ, इखो समुद्रले घेरिएको छ। यसरी त्यसको 2 गुणावालाको प्लक्षद्वीप छ, त्यसको पनि स्वादिष्ट जलको समुद्रले घेरिएको छ। यी कथा चाहिँ पञ्चम स्कन्धमा विस्तृत रूपमा वर्णन गरेको छ है भागवतमा। यहाँ चाहिँ सुरुमै कुमारीको खण्डमा राखिएको रहेछ। हेर्नुहोस् है, पृथ्वीको विस्तार 2,50,53,000 योजन छ है। पृथ्वीको विस्तार चाहिँ 2,50,53,000 योजन छ। शुक्ल र कृष्ण पक्षमा समुद्रको जलको 510 अङ्गुल वृद्धि र क्षय देखिएको छ। यसपछि 10 करोड योजनसम्म सुवर्णमय भूमि छ, देवताको क्रीडास्थली छ, कङ्कडको समान गोल आकारवाला छ, लोकालोक पर्वत पनि छ। त्यसको विस्तार 10 योजन छ। पर्वत बाह्य भागमा भयङ्कर अन्धकार देखिएको छ, देख्न पनि कठिन छ, त्यहाँ जीवजन्तु रहँदैनन् है। यस्तो लोकालोक पर्वतमा अन्धकारपूर्ण प्रदेश 35,29,29,000 योजनसम्म फैलिएको छ। यसपछि गर्भोदक सागर छ। ल, कति बुझ्नुभयो बुझ्नु भएन, यो चाहिँ सबै द्वीपहरूका पर्वतहरूका सबै वर्णन छ है यो कुमारीका खण्डमा। यो अध्यायमा नारदजीले अर्जुनलाई बताउनु भएको छ है यो पवित्र कथा। त्यसपछि अन्धकारपूर्ण 35 करोड, त्यसपछि गर्भोदक सागर छ। यसपछि 1 करोडको विस्तृत फैलिएको छ। ब्रह्माजीले अण्डकटाबाट ढाकेको, ब्रह्माजीको मध्यमा मेरु पर्वत छ। दशौँ दिशा 50 करोड योजनसम्म त्यो फैलिएको छ। जम्बुद्वीपको मध्यमा मेरु पर्वत छ, त्यसको उपर 1 लाख योजन छ। 16,000 योजन पृथ्वीको निचे गाडिएको छ। 84,000 योजन पृथ्वीबाट टाढा रहेको छ। यसको आकृति प्राण समान छ भनेको छ है। पर्वत 3 शिखरले युक्त छ। मध्यम शिखर ब्रह्माजी निवास गर्छन्। ईशान कोणमा जो शिखर छ त्यो शङ्करजीको स्थान छ। नैऋत्य कोणमा जुन शिखर छ विष्णुको तिथि, देवताहरूको तिथि। मेरुको सुवर्णमय शिखर ब्रह्माजीको, रत्नमय शिखर शङ्करजीको र रजतमय शिखर चाहिँ विष्णुको अधिकार बताएको छ। मेरु पर्वतको 4 र 4 विस्कम्भ पर्वत मानिएको छ। पूर्वमा मन्दराचल, दक्षिणमा गन्धमादन, पश्चिममा सुपार्श्व र उत्तरमा कुमुद नामका पर्वत छन् है। त्यसमा मन्दराचल पर्वत कदमको विशाल वृक्ष छ, विशेष रूपले जान्न योग्य छ। यस प्रकार गन्धमादन पर्वत, जम्बु वृक्ष, सुपार्श्व पर्वत पर अश्वत्थ वृक्ष, कुमुद पर्वत वटवृक्षको मानिएको छ। यसरी 4 वृक्षले घेरिएको छ। यसको दीर्घ 1100 योजन छ। 4 वन छ र पूर्व नन्दन वन छ, दक्षिणमा चैत्ररथ वन छ, पश्चिममा वैव्राज वन छ र उत्तरमा सर्वतोभद्र नामक वन छ। यी जङ्गलहरू है, यी पर्वतहरूमा के के छन् भन्ने प्रसङ्गमा। त्यसपछि यी 4 वनमा 4 सरोवर पनि छन्। अरुण सरोवर, दक्षिणमा मान सरोवर, पश्चिममा शीतोद सरोवर, ल उत्तरमा महारथ नामक सरोवर र विस्कम्भ नामक 25-25 हजार योजनको उच्च छन्। चौडाइ हजार हजार योजनको मानिएको छ। यसै बहुत केशर पर्वत छ। मेरुगिरीको दक्षिणमा निषद, हेमकुट, हिमवान 3 मर्यादा पर्वत छ। यसको लम्बाइ 1 लाख योजन छ, चौडाइ 2000 योजन छ। मेरुको उत्तर भागमा 3 मर्यादा पर्वत छन्। ती के के हुन् त? नील, श्वेत र शृङ्गवान। यी पर्वत है, यी पर्वतहरूका नाम हेर्नुहोस् त। यो त विशाल, यो बताइ साध्य नै छैन। हेर्नुहोस् है, म सर भन्छु मात्रै, यो पनि सुन्दै जानुहोला। त्यसपछि फेरि म नवग्रहको स्थिति, 7 लोकको वर्णन, वायुका 7 कन्द, 7 पाताल, 21 नरक र ब्रह्माण्ड कटक, कालमान आदिको निरूपण छन् है। यसमा त धेरै पो छ त, विशाल छ स्कन्द पुराण है। जोडिँदै जाउँ है हजुर, सबैलाई स्वागत छ। अति पवित्र कथा। आज बिहानदेखि हजुरहरूले कति ज्ञान सुन्नुभयो हेर्नुहोस् त यो च्यानलबाट। बिहान के सुन्नुभयो? शिव पुराण। आज अति पवित्र कथा, सतीको चरित्र अलिकति सुन्नुभयो। भगवान शङ्करले सतीलाई कर्मयोग, भक्तियोग, ज्ञानयोग के के बताउनु भयो यो सबै सुन्नुभयो आज बिहान है। त्यसपछि के सुन्नुभयो? गीता, अद्भुत गीता सुन्नुभयो कि सुन्नु भएन हजुरहरूले भन्नुहोस् त? गीताको पहिलो अध्याय र दोस्रो अध्यायको कथासार सुन्नुभयो। भोलि पनि आउँछु म दिव्य कथा लिएर। त्यसै कारणले म हजुरहरूसँग एकपटक फेरि प्रेम प्रणाम गरेर भन्छु, यो च्यानललाई एकपटक सबैले लाइक गरिदिनुहोस् त हजुर। म कतिखेर लाइभ आउँछु हजुरहरूलाई पत्तो हुँदैन। लाइक सब्सक्राइब चाहिँ गरिदिँदै जानुहोला है। सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई थाहा हुन्छ म लाइभ बसेको, अनि सुन्न छुट्दैन है। सुनिराख्ने बानी भएकोलाई छुटेपछि नमजा हुन्छ, बुझ्न गाह्रो पनि हुन्छ, म कहाँ पुगेकी हुन्छु थाहा हुन्न, कुन विषयमा पुगिरहेको हुन्छु हजुरहरूलाई थाहा हुँदैन। त्यसै कारण एक सब्सक्राइब पनि गरिदिनु होला र एक लाइक पनि गरिदिनुहोस् त हजुर सबैले। लौ त सबैलाई धेरै स्वागत छ है मेरो। म चिन्दिनँ हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट बुझ्दै हुनुहुन्छ है, म केही जान्दिनँ। तर मेरो लक्ष्य के छ भने हजुरहरू सबैले यी पवित्र ग्रन्थहरूका कथाका स्वाद चाख्नुहोस्। सबै पुराणमा के के भन्दै रहन्छ, के रहेछ कथाहरू, लीलाहरू कस्ता रहेछन्, बताउन खोजेको सार संक्षेप के रहेछ, म सबै पुराण लिएर आउँछु। म अहिले त यी तिनवटा पुराण चलिरहेछ, भागवत कथा होइन, शिव पुराण, स्कन्द पुराण र महाभारतको अहिले भीष्म पर्व सकिन लाग्यो। भीष्म पर्व पैटिएको छ है, उद्योग पर्व सकिएर। यी कथाहरू म हजुरहरूलाई सधैँ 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 भ्याए जति आउँछु म लाइभमा। त्यसै कारण मैले बिन्ती गरेर भनिरहेको छु, तिनवटा काम हजुरले गर्ने, लाइक गरिदिने यो च्यानललाई, सब्सक्राइब गरिदिने र सेयर गरिदिने जति सक्दो। माझ अहिले म यो सर र कथा भन्दै जान्छु, पछि पछि भएपछि यहाँ धेरै कथाहरू छन् यो स्कन्द पुराणमा, त्यसै कारण यो बिस्तारै भनेर सकिनेवाला छैनन्। कथा कथा अनगिन्ती छन् हेर्नुहोस्। यो त सबैभन्दा विशाल सागरै हो नि त, समुद्र हो यो है। त्यसैले कोही नछुट्नु होला है त है। सबैलाई प्रेम प्रणाम छ। हेर्नुहोस् है, म फेरि सर भन्दै जान्छु। यहाँ अनेक कालमानका विषयमा पनि वर्णन गरिएका छन्। त्यसपछि पूर्वकालमा स्वयम्भू मनुलाई हेरेर सुन्दै जानुहोस् है त। पूर्वकालमा स्वयम्भू मनु नामबाट प्रसिद्ध एक मनु भए। उनी मनु प्रजापति कहे। उनका दुई पुत्र थिए, प्रियव्रत, उत्तानपाद। यी कथा त सबैलाई थाहा छ नि होइन, प्रियव्रतको हुन्, उत्तानपादको हुन्। अनि त्यसपछि राजा उत्तानपादका पुत्र परम धर्मात्मा ध्रुवजी भए, जिनले भक्तिभावबाट भगवान विष्णुको आराधना गर्नुभयो भक्तिभावबाट। त्यसपछि अविनाशी पद प्राप्त गर्नुभयो। हामीले यो ध्रुवको चरित्रबाट के थाहा पाउने हजुर थाहा छ? भगवानमा भक्ति गर्नको लागि उमेरको आवश्यकता हुने रहेनछ। हामी सोध्छौँ नि, बच्चै छ, बालकै छ, हामी जवानी छौँ, अहिले कहाँ भजन गर्ने बेला छ र भन्छौँ। तर भजन गर्ने, भगवानको साधना गर्ने, भगवानको जप गर्ने भनेको बाल्यकालदेखि नै हो। हेर्नुहोस् त, 5 वर्षका बालक ध्रुवले जङ्गलमा मधुवनमा गएर भगवान नारायणको अद्भुत स्तुति गरेका छन्, अद्भुत तपस्या गरेका छन्। हेर्नुहोस्, कस्तो बालक ध्रुवको जस्तो तपस्या न भूतो न भविष्यति भनेको छ, न कसैले गर्न सकेका थिए न कसैले गर्नेछन्। त्यस्तो अद्भुत स्तुति पो गर्नुभएको छ, अद्भुत तपस्या पो गर्नुभएको छ त। हेर्नुहोस् त, त्यसै कारणले भगवानमा प्रेम गर्नको लागि, भक्ति गर्नको लागि उमेर पनि हामीलाई बाधक हुँदो रहेनछ हजुर। 5 वर्षको ध्रुवले हेर्नुहोस् त, भागवतमा त्यस्तै राखिएको त होइन नि यो कथा। हेर्नुहोस् त, हेर्नुहोस् है, ध्रुवजी भए भक्तिभावले भगवान विष्णुको आराधना गरे उत्तानपादबाट। त्यसपछि राजर्षि प्रियव्रतका 10वटा छोरा भए, पञ्चम स्कन्धमा छन्, जुनको 3 चाहिँ सन्यास भए होइन, सन्यास ग्रहण गरेर घरबाट निक्ले। 3जना चाहिँ परब्रह्म परमात्मालाई प्राप्त गरेर मुक्ति प्राप्त गरे। शेष 7 द्वीपका राजा भए। 3टा चाहिँ ब्रह्मज्ञानी भए, 7जना चाहिँ 7 द्वीपका राजा भए। त्यसपछि राजा प्रियव्रतले जेठो पुत्र आग्नेत्रलाई जम्बुद्वीपलाई राजा बनाए। 9 जम्बुद्वीपलाई नै 9 खण्डको स्वामी बने। एउटैलाई 9 भागमा विभाजन गरेर 9 खण्डमा बनाए। आजसम्म पनि उनले अजनाभ खण्डले विख्यात छ। खण्डको विस्तार 1000 योजन मेरुको चारो गन्धमादन माल्यवान बीचको सुवर्ण भूमिबाट भूभाग शोभित छ, अत्यन्त दिव्य छ। माल्यवान पर्वतबाट लिएर समुद्र पर्यन्त भद्रास वर्ष कहिएको छ। गन्धमादनबाट समुद्रको केतुमाल वर्ष बताएको छ। यहाँ हेर्नुहोस् है, कुन कुन के के बताएको छ भन्ने कुरो चाहिँ बडा राम्रो छ है। यहाँ हेर्नुहोस् है, मेरुको 4 र गन्धमादन तथा माल्यवानको बिचमा सुवर्णमय भूमि जुन सुशोभित छ त्यो चाहिँ इलावृत, यो 1। त्यसपछि माल्यवान पर्वतबाट लिएर समुद्र पर्यन्त जुन भद्रास वर्ष 2, हेर्नुहोस् है, यो बुझ्दै जानुपर्ने। गन्धमादनबाट समुद्र तकको भूमि केतुमाल वर्ष 3। त्यसपछि श्रृङ्गवान पर्वतबाट आरम्भ गरेर सागर तकको भूखण्ड कुरु वर्ष है, के के वर्ष भने कुरु वर्ष 4। त्यसपछि श्रृङ्गवान र श्वेत पर्वतको बिचमा जुन हिरण्य वर्ष छ 5 है, नील श्वेत पर्वतको बिचमा जुन रम्यक वर्ष छ 6 र हेमकुट र हरिवर्षको स्थिति छ, निषद र हेमकुटको बिचमा हरिवर्ष रहेको छ 7, 7 रहेको रहेन। ल हेर्नुहोस्, यसरी बताएको छ। यसरी हिमालयदेखि लिएर समुद्रको नाभि खण्ड भनिदिएको छ। नाभि र कुरु 2 वर्ष धनुषको आकृतिवाला चाहिँ हिमवान श्रृङ्ग पर्वत थानमा रहेको छ। नाभिको पुरुष पुत्र ऋषभ भए, ऋषभकोबाट भरत भए। हेर्नुहोस् है, भरतको कथा यो पञ्चम स्कन्धमा यही कथा होइन र हजुर? पञ्चम स्कन्ध हजुरहरूले सुन्नुभयो भने कथा यही हो। म आउँछु है बेलुका सायनकालमा चाहिँ, राति चाहिँ म 7 बजे अथवा 6:30बाट भागवत कथाको सत्सङ्ग लिएर बस्ने गरेकी छु। त्यहाँ चाहिँ भागवतका म सारा संक्षिप्त संक्षिप्त छुट्याउनै नहुने कथाहरू चाहिँ म त्यतिखेर बताउँछु। भागवतमा के रहेछ बेलुका है जोडिनु होला। छिट्टै नै हजुरहरू भोजन प्रसादबाट निवृत्त भएर आनन्दसँग भागवत कथा ज्ञानमय गङ्गामा डुबुल्की मारौँ है। सबैलाई एक सब्सक्राइब पनि गरिदिनुहोस् है, अहिले सब्सक्राइब लाइक गरिदिँदै जानुहोला। हेर्नुहोस् है, अब यी सम्पूर्ण बताउनु भयो। ऋषभदेवबाट भरत भए, यिनीहरूको जन्म भयो, यिनैको नामबाट नै भारतवर्ष रह्यो। अर्जुन धर्म अर्थ काम मोक्ष चार पुरुषार्थको उपार्जन भइरहेको छ। भारतवर्षको सिवाय अन्य द्वीप वर्षमा केवल भोग भूमि हो। भारतवर्षदेखि बाहेक अरू जति पनि भूमि छन् सबै भोग भूमि भनेको छ, भोग भूमि होला। हेर्नुहोस् है, शाकद्वीपमा 1000 योजन विस्तृत छ। शाक वृक्ष हो, शाक भनेको वृक्ष हो, उसैको नामबाट नै शाकद्वीप भनिएको छ। प्रियव्रतको पुत्र मेधातिथि दीपका अधिपति भए, त्यो द्वीपका अधिपति भए। उनका 7 पुत्र भए, पुरोजव, मनोजव, पवमान, धुम्रानिक, चित्ररेफ, बहुरूप तथा विश्वाधर। यी चाहिँ प्रियव्रतका छोरा है, यो पनि नाम थाहा पाउनुपर्छ। उनका पुत्रका नाम हो, यिनै नामले प्रसिद्ध 7 खण्ड भए। शाकद्वीपमा ऋतव्रत, सत्यव्रत, दानव्रत, अनुव्रत नामका 4 वर्ण लोक भए। वायुस्वरूप नामका जप गर्थे, आफ्नो प्राणवृत्ति पनि आफ्नो सम्पूर्ण भूत प्रवृत्ति पालन पोषण गर्थे। जगतलाई उनले अधीनमा राखेका थिए। अन्तर्यामी ईश्वर वायुदेव हाम्रो रक्षा गरे। कुशद्वीपमा 1000 योजन त कुशको झाडी चाहिँ यस चिन्हले विस्तृत छ। कुशद्वीपको पनि यहाँ वर्णन गरेको छ, हेर्नुहोस् है। त्यसपछि प्रियव्रतका पुत्र हिरण्य रोमा स्वामी, उनका वसु, वासुदान, दृढरुचि, नाभिगुप्त, तुत्यव्रत, विविक्त, वामदेव, यी 7 पुत्र भए। यहाँ त झन् विशेष गरी बताएको रहेछ, हेर्नुहोस् पञ्चम स्कन्धमा भन्दा नि है। यो प्रसङ्ग चाहिँ यो धेरै विषय गहिरो गरी बताएको छ, सुन्दै जानु होला। त्यसपछि फेरि कुशदेव, यिनी वर्णका नाम कुशल, कोविद, अभियुक्त, कुलक हुन्। भगवान् अग्निदेवले यस प्रकार स्तुति गर्नुभयो, अग्निदेव हजुर जन्म ग्रहण गर्नेवाला सम्पूर्ण भूतको जान्नुहुन्छ। यसैले जातवेद अग्नि भनिन्छ नि होइन। त्यसैले साक्षात् परब्रह्मका लागि हजुर नै भविष्य भनेर पुर्याउनुहुन्छ। भगवानको अङ्ग हजुर नै हुनुहुन्छ। हजुरको द्वारा परम पुरुषको योजना गर्नुहोस्। क्रौञ्च द्वीपमा क्रौञ्च नामको पर्वत छ है। अब क्रौञ्च द्वीपमा चाहिँ क्रौञ्च नामको पर्वत छ है। अब क्रौञ्च पर्वतको पनि कथा आउँछ यहाँ, जसको विस्तार 10 योजन छ। यसपर स्वामी कार्तिकेयले विदीर्ण गर्नुभएको थियो, क्रौञ्च पर्वतलाई विदीर्ण गराउनु भएको छ। उसको चिन्हबाट चिन्हित भएको कारण उसको नामै क्रौञ्च द्वीप हो। प्रियव्रतको पुत्र महाराज धृतपृष्ठको अधिकार थियो। 7 पुत्र भए, आमा, मधुरुह, मेधापृष्ठ, सुदामा, भ्राजिष्ठ, लोहितार्णव र वनस्पति है। यिनी चाहिँ कसका त महाराज धृतपृष्ठको छोराका वर्णन। त्यसपछि यहाँ पुरुष पुरुष द्रविण देव नामले 4 वर्णहरू रहन्थे, भगवानको स्तुति गर्थे। परमात्मा रेतस अथवा परमेश्वर तुम्हारो शक्ति हुनुहुन्छ। भूर्भुवः तीन लोकको पवित्र गर्नुहोस्। स्वभावले नै हजुर पापनाशक हुनुहुन्छ। हजुरको शरीरको स्पर्शबाट नै सम्पूर्ण पवित्र हुन्छ। शाल्मली द्वीपमा चाहिँ सिमलको बहुत बडा वृक्ष छ, गरुडजी निवास गर्नुहुन्छ। त्यहाँको विस्तार 1000 योजन छ। सबै द्वीपहरूका वर्णन छैन है, हजुरहरूलाई बुझ्न कठिन होला, म सर भन्दै जाने हो। त्यसपछि प्रियव्रतको पुत्र यज्ञबाहुको अधिपति भए। सुरोचन, सोमनेश, रमणक, देवहरि, पारिभद्रक, आप्यमान र अभिज्ञात नामका 7 पुत्र भए नाति प्रियव्रतका। त्यसमा 7 वर्ष प्रसिद्ध भए। त्यो द्वीपमा श्रुतधर, वीर्यधर, वसुन्धर र ईशन्धर नामका 4 वर्णका लोकहरू चाहिँ त्यहाँ तपन गर्थे सोमयज्ञ गरेर।
जुन किरणबाट कृष्ण र शुक्ल पक्षका पितृ देवताको लागि अन्न वितरण गर्थे। भगवान चन्द्रमा सब प्रजाको त्यहाँ राजा रहन्थे। गोमय प्लक्षद्वीपमा गोमेद नामको प्रसिद्ध एक पागरीका वृक्षहरू रहेका छन्। सबै प्रसङ्गहरू वर्णन गर्दै पुष्कर द्वीप 1000 योजन तक विस्तृत स्वर्णमय देदीप्यमान छ। लाखौँ स्वर्णमय द्वारले शोभा सुशोभित छ। यसरी यी प्रसङ्गहरू यहाँ वर्णन गरेका छ है। अब आउँछ म हजुरहरूलाई अर्को अध्याय चाहिँ नवग्रहका स्थितिहरू के के छन्। यो सबै पञ्चम स्कन्धका कथा हुन् है। यो चाहिँ हजुरहरूलाई कुनै नौलो नमान्नुहोला। भागवत सुनिराख्नु भएको छ भने पञ्चम स्कन्धमा यी कथाहरू छन् है। अति पवित्र कथाहरू, यो चाहिँ दिव्य कथाहरू, कोही नछुट्नुहोला। अब आयो म हजुरहरूलाई नवग्रहको स्थिति र त्यसमाथिका 7 लोकको वर्णन र वायुका 7 कन्द र 7 पाताल के के छन्, 21 नरकहरू के के हुन् है। अब गरुड पुराण त धेरैले सुन्नु भएको छ नि त। 21 नरकहरू के के हुन् र ब्रह्माण्ड कटाह एवं कालमान आदिको निरूपण गर्छ है त। सर बताउँछु, सुन्दै जानुहोला। नारदजी भन्नुहुन्छ, हे कुरुश्रेष्ठ, हे अर्जुन, भूमिबाट लाख योजन पर सूर्यमण्डल छ। भगवान सूर्यको रथ बिस्तारै 9 सहस्र योजन छ। उसको ईशादण्ड 18,000 योजन बढा छ। हेर्नुहोस् है, यो त यथार्थ कुराहरू हुन् नि त होइन। यी सबै कुरा बताउँदै हुनुहुन्छ। त्यसपछि यसको धुरी 1.5 करोड छ, 7.5 लाख योजनको छ। उसमा सूर्यको रथ पहिलाको छ, त्यो त्यसपछि 3 नाभि, 5 अर र 6 नेमी बताइएको छ। सूर्यको रथ जो दोस्रो धुरा, रथलाई धुरा पनि भनिन्छ है यहाँ हेर्नुहोस् है। उसको माप 35,500 योजनको छ। धुराको जो प्रमाण छ 2 युगार्धको पनि बताइएको छ। जो छोटो धुरा छ त्यो युगार्ध हो। ध्रुवको आधार पर जुन थित छ त्यो धुरामा जो पहिया लगेको छ मानसोत्तर पर्वतमा थित छ। वेदको जो 7 छन्द छ, सूर्यको 7 अश्व छ। नाम सुन गायत्री बृहति उष्णिक जगती त्रिष्णुक अनुष्टुप र पङ्क्ति, यी छन्द सूर्यको घोडा बताएको छ। ल है, यी घोडा चाहिँ के हुन् त हेर्नुहोस् है, उनको नाम सुन गायत्री बृहति उष्णिक जगती त्रिष्टुप अनुष्टुप र पङ्क्ति, यी छन्द चाहिँ सूर्यका घोडा है। यी चाहिँ जान्नै पर्ने कुरा भएर मैले चिन्ह लगाइदिएँ, यी 7 घोडा। त्यसपछि सूर्य न कहिले अस्त हुन्छ, सदा विद्यमान रहनेवाला सूर्य न कहिल्यै अस्त हुन्छ न उदय हुन्छ। सूर्यको देखाउन नै उदय र दृष्टिमा ओझल। त्यसरी यम, इन्द्र, यम, वरुण, कुबेर यिनीमा कुनै पनि पुरीमा प्रकाशित सूर्यदेव शेष 3 पुरीमा प्रकाशित गर्नुहुन्छ। कारण त्यसैले अब उत्तरायणको प्रारम्भमा सूर्य मकर राशिमा जान्छ। अब यो कुरा पनि जान्नुपर्ने कुरा भएर म यहाँ बताएँ है। उत्तरायणको प्रारम्भमा सूर्य मकर राशिमा जान्छ, त्यसपछि कुम्भ र मीन राशिमा एक राशिको दोस्रो राशि पर हुँदै जान्छ र 3 राशिको भोग लिएपछि सूर्यदेव 3 रात 2 बराबर गर्दै विषुवत रेखामा पुग्छ। यस पछाडि फेरि प्रतिदिन रात्रि घट्न लाग्छ, रात्रि घट्न लाग्छ, दिन बढ्न लाग्छ। फेरि मेष र वृष राशिमा अतिक्रमण गरेर मिथुन राशिको अन्तमा उत्तरायणको अन्तिम सीमा पर उपस्थित भएर कर्क राशिमा पुगेर दक्षिणायनको आरम्भ हुन्छ। यी कुराहरू चाहिँ बडा जान्नुपर्ने कुरा है। जसरी कुमारीको चक्रबाट शिरमा बसेको बडो जीव शीघ्रतापूर्वक घुम्छ, सूर्य पनि दक्षिणायन पार गर्नमा शीघ्रता चल्छ। वायु वेगले अत्यन्त वेगवान कारण दूरी भूमि थोरै पार गर्छ। कुलचक्र मध्यमा स्थित। यसरी उत्तरायण र दक्षिणायनको व्याख्या भयो अहिले भर्खर। सन्ध्याकाल आएपछि मन्ध्य नामक राक्षस भगवान सूर्य खाजानको इच्छा गर्दछ। राक्षस प्रजापतिको यो शाप छ कि शरीर अक्षय हुन्छ, प्रतिदिन मृत्यु हुन्छ। सन्ध्याकालमा राक्षसको साथ सूर्यको बडा भयानक युद्ध हुन्छ। त्यो समय द्विज गायत्री मन्त्र पवित्र गरेर जलको अर्घ दिनुपर्छ, पापी राक्षसहरू जलमा जाउन् भनेर यसरी सन्ध्यापासना गर्नुपर्छ। सन्ध्यापासना रात्रि किन गर्नु पर्यो त भन्दा सायङ्कालमा चाहिँ राक्षस र देवताबीच युद्ध हुने भएर है, त्यो देवताहरूको बल घटोस् भनेर सबैले सन्ध्या गर्नु परेको, जप गर्नु परेको, राक्षसी प्रवृत्ति हामीमा नआओस् भन्नको लागि। बुझ्नुभयो प्रसङ्ग किन रहेछ यो प्रसङ्ग छ। त्यसैले सन्ध्योपासना जसले गर्दैन भने त्यो चाहिँ कृतज्ञ भएर के हुन्छ त भन्दा नरकमा पर्छ, रौरव नरकमा पर्छ भनेको छ। ल, प्रत्येक मासमा भिन्न भिन्न सूर्य, ऋषि, गन्धर्व, राक्षस, अप्सरा, यक्ष, सर्प साथै संयुक्त भगवान सूर्यको रथ भ्रमण गर्छ। धाता, अर्यमा, मित्र, वरुण, विवस्वान, इन्द्र, पुखा, सविता, त्वष्टा, विष्णु, 12 आदित्य चैत्र मास सूर्यमण्डलको अधिकारी मानिएको छ। सूर्यको स्थानबाट 1 लाख योजन चन्द्रमाको मण्डल थिच्छ। 1 लाख उता चाहिँ चन्द्रमाको मण्डल थिच्छ। त्यसपछि दाहिने कुन्दको श्वेत 10 घोडा जोतिएको छ। चन्द्रमाबाट पुरा 1 लाख योजन सम्पूर्ण नक्षत्र मण्डल पर्छ। नक्षत्रको सङ्ख्या चाहिँ 80 समुद्र 14 अरब 20 करोड बताएको छ। नक्षत्र मण्डलबाट 2 करोड यो चाहिँ बुधको थान छ। चन्द्रनन्दन बुधको रथ वायु तथा अग्निद्रव्यबाट बनेको छ।
उसमा वायुको समान वेगवाला 8 पहेँला रङ्गको घोडा जोतिएको छ। बुधबाट 2 लाख योजन शुक्रको थान मानेको छ। त्यो रथमा पनि 8 घोडा जोतिएको छ। यो चाहिँ धेरै बुझ्नुपर्ने छ है। यहाँ यो महत्त्वपूर्ण कुरा आयो फेरि हेर्नुहोस्। सूर्यको थानबाट लाख योजनहरू चन्द्रमा छन्। त्यहाँ चाहिँ त्यो चन्द्रमाको पनि रथ 3 पाएवाला बताएको छ र उसमा बायाँ दाहिना कुन्द समान श्वेत घोडा 10 वटा जोतिएको छ। चन्द्रमाको पुरा 1 लाख योजन उपर सम्पूर्ण नक्षत्र मण्डल छन्। नक्षत्रबाट 80 समुद्र 14 अरब 20 करोड बताएको छ। 2 लाख योजन चाहिँ बुधको थान छ। ल है, चन्द्रमा पछि सूर्यपछि चन्द्रमाको थान, चन्द्रमापछि नक्षत्र आउँछ होइन, नक्षत्र मण्डल आउँछ, नक्षत्र मण्डलपछि बुधको थान आउँछ, बुधको थानबाट वायु, त्यसपछि के आउँछ, शुक्रको थान आउँछ। शुक्रको लाख योजन पर मङ्गल छ है। त्यसपछि मङ्गलको 2 लाख योजन उपर चाहिँ त्यो बृहस्पतिको थान छ। यी ग्रहकोहरू थान बुझ्नु परेन, हामी सबैले ग्रहको विषयमा नै बुझ्नुपर्छ है। त्यसपछि श्वेत वर्णको 8 वटा जोतिको छ। बृहस्पतिको 2 लाख योजन पर शनिश्चर छ है, शनिश्चर पर रहेको छ। उसका रथ आकाशमा उत्पन्न 8 चितकबार घोडाद्वारा जोतिएको छ। रथ राहुको रथमा भ्रमर रङ्ग 8 घोडा छन्, यसरी बताएको छ। र यसरी सूर्यको निच मानिएको छ। शनिश्चर 1 लाख योजन उपर सप्तर्षिहरूको मण्डल छ। त्यो चाहिँ उनको लाख योजन उपर ध्रुवको स्थिति छ। ध्रुव ज्योतिर्मण्डलमा केन्द्रबिन्दु शिशुमार चक्रको अग्रभागमा शिशुमार चक्रको पनि वर्णन छ है पञ्चम स्कन्धमा होइन। त्यसपछि शिशुमार चक्रको स्वभाव जुन भगवान वासुदेव सर्वत्र अविनाशी भक्त कहिएको छ। ज्योतिर्मय बायुरूपी ध्रुवमा सूर्यमण्डलको विस्तार 9000 योजन छ। त्यसको दुई दुई चन्द्रमाको मण्डल बताएको छ। मण्डलकार राहुले दुई बार पृथ्वीको निर्मल गरिएको छ। त्यसपछि यहाँ बताएको छ कि बृहस्पतिको मण्डल विस्तार शुक्राचार्यबाट 1/4 कम छ। मङ्गल, शनिश्चर र बुध बृहस्पतिको अपेक्षा 1/4 कम छ। नक्षत्र मण्डल परिणाम 500, 400, 300, 200 र 100 कम र कमसे कम एक योजन आधा योजनसम्म यसको छोटा नक्षत्र यहाँ यी वर्णन गरेको छ। पृथ्वीमाथि त लोक पैदल जान सक्छन्, भूलोक। पृथ्वीमा सबै लोक जो पैदल जान सक्छन् त्यसलाई भूलोक। भूमि र सूर्यको मध्यवर्ती लोक भुवरलोक र ध्रुव र सूर्यलोकको बिचमा जो 14 लाख योजनको अवकाश छ त्यो लोकको विचार गर्नेवाला कुरो स्वर्गलोक भनिन्छ। ध्रुवलोकबाट उपर 1 करोड योजन महरलोक बताएको छ। त्योभन्दा 2 करोड योजन जनलोक हो जहाँ सनकादि निवास गर्छन्। त्योभन्दा 4 करोड योजन तपलोक भनेको छ। ल हेर्नुहोस्, यी कुराहरू चाहिँ भागवतमा सबै कुरा छैनन् है। यो चाहिँ स्कन्द पुराणमा विशद व्याख्या रहेछ। ल जोडिँदै जाउँ है हजुर, सबैलाई यति पवित्र कथा। यो त स्कन्द पुराणको यस्तो यस्तो कथाहरू छ हेर्नुहोस् त। त्यसपछि जहाँ वैराज नामले देवता सन्ताप रहित भएर निवास गर्छन्। तपोलोकबाट माथि अपेक्षा 6 गुण विस्तारवाला सत्यलोक विराजमान छ, जहाँ चाहिँ यस्तो लोकहरू निवास गर्छन् जहाँ पुनर्मृत्यु हुँदैन, त्यो मृत्यु हुँदैन, अर्थात् त्यहाँ ज्ञान प्राप्त गरेर ब्रह्माजीका साथ मुक्त हुन्छ। ल यो उनको पुनरावृत्ति हुँदैन। सत्यलोक नै ब्रह्मलोक मानिएको छ। सत्यलोक र ब्रह्मलोक एउटै हो है। यी कथाहरू विशद व्याख्या छ यो स्कन्द महापुराणमा गरेर रहेछ हेर्नुहोस् है। र त्यसमा 18 करोड 25 लाख योजन परम कल्याणमय धाम प्रकाशित छ। उसको काहीँ उपमा छैन, यसको कुनै उपमा दिनै मिल्दैन, तुलना गर्न मिलिँदैन भनेको छ है। यो यिनीहरूको प्रसङ्ग छ। भूलोक, भुवरलोक, स्वर्लोक यी तीन लोक त्रैलोक्य कहिलेको छ। त्रैलोक्य अनित्य छ। जनलोक, तपलोक, सत्यलोक यी चाहिँ अकृतक, यी नित्य लोक हुन्। कृतक र अकृतक मध्ये महरलोकको स्थिति मानिएको छ। कल्पको अन्त्यमा महाप्रलय हुन्छ, त्रिलोक सर्वथा नष्ट हुन्छ। त्यसपछि महरलोक जनशून्य त हुन जान्छ, त्यसकारण अन्त्यमा विनाश पनि हुँदैन। पुण्य कर्मद्वारा हुनेवाला 7 लोक बताइएको छ। वेदशास्त्रमा कहिएको यज्ञदान, जप, होम, तीर्थ, व्रत, समुदाय, अन्य साधनद्वारा पूर्वोक्त साध्य हेर्नुहोस् है मानिएको छ। ब्रह्माण्डको शीर्ष भागमा शीतल कल्याणमय जलधाराको रूपमा श्री गङ्गाजी बग्नुभएको हुन्छ। लोकमा आप्लावित गरेर मेरु पर्वत आउँछन्। क्रमशः भूतल पाताल लोकमा प्रवेश गर्छ। ब्रह्माण्डको शिखरमा स्थित गङ्गादेवी सदैव द्वारमा निवास गर्नुहुन्छ। कोटीदेवी पिङ्गल नाम रुद्रले घेरिएको महाप्रज्ञ श्री गङ्गादेवी ब्रह्माण्डको रक्षा गर्दै दुष्टगणको संहार गर्नुहुन्छ। वायुको सात शाखा पनि बताउँछु अर्जुन सुन भन्नुभयो नारदजीले है। वायुको 7 शाखा जो स्थिति जस प्रकार छ म बताउँछु सुन। पृथ्वीलाई नाघेर मेघमण्डल पर्यन्त जो वायु पृथ्वीलाई नाघेर जो मेघमण्डल पर्यन्त वायु स्थित रहन्छ उसको नाम प्रवाह र अत्यन्त शक्तिमान र बादलको यताउति उडेर जान्छ। धुम र गर्मीमा उत्पन्न हुनेवाला मेघको प्रवाह वायु चाहिँ समुद्र जलबाट परिपूर्ण कहिन्छ र मेघ कलाको घटाको रूपमा परिणत हुन्छ। अतिशय वर्षा भएपछि वायुको दोस्रो शाखाको नाम चाहिँ आवह हुन्छ है। वायुका पनि प्रकार हुँदो रहेछन्। ल हेर्नुहोस् है, वायुको पनि यस्तो व्याख्या पो गरिएको छ त यहाँ त।
बुझिसाध्यै रहेछ त। ल हेर्नुहोस् त, धेरै नै राम्रो छ, धेरै राम्रो छ है यो प्रसङ्ग, कोही नछोड्नु होला। त्यसपछि ध्रुव आबद्ध भएर सूर्यमण्डलमा घुमेर तेस्रो शाखाको नाम चाहिँ उद्वह। सात शाखामा के के हुन् त? 1 2 म बताउँदै जान्छु है, 3 चन्द्रलोकमा ध्रुवबाट सम्बद्ध भएर चन्द्रमण्डल घुम्दा चौथो शाखाको नाम चाहिँ सम्वह। त्यसपछि वायु, त्यसपछि अब सूर्यमण्डल घुम्दछ, त्यसपछि विवह ग्रहण भनेर सम्बद्ध भएर वायुको छैटौँ शाखाको नाम परिवह। परिवह चाहिँ यो 3, यो 4, यो 5, यो 6। ल वायुको सातौँ स्कन्धको नाम चाहिँ परावह। ल त्यो ध्रुवमा आबद्ध छ। त्यसरी यसरी ध्रुव चक्र अन्यान्य दृढतापूर्वक स्थापित छ। ध्रुवको उप जुन थान छ त्यो सूर्य प्रकाशित हुनेवाला छ, न नक्षत्र न तारा उदित हुन्छ। त्यसैले अब भूमिको उचाइ 70 योजना छ, यसको भित्र 7 पाताल छ। पातालका वर्णन आयो, ल हेर्नुहोस् है। अतल वितल नितल रसातल तलातल सुतातल सुतल पाताल, यी चाहिँ 7 तला। त्यो भूमिमा क्रमशः कृष्ण शुक्ल अरुण पीत किङ्करी पितृ र सुवर्णमही क्रमशः यहाँ चाहिँ सुन्दर महल रहेका छन्। उहाँ न गर्मी छ न वर्षा हुन्छ न कोही कष्ट हुन्छ। जहाँ हाटाकेश्वर शिवलिङ्ग छ, यो चाहिँ भागवतमा छ, हाटाकेश्वरको नामै छ है, शिवलिङ्ग रहनुभएको छ ब्रह्माजीद्वारा। त्यो अनेक नागराजहरूले त्यहाँ पूजा गर्छन्। पातालको नजिकै नित्य जल रहेको छ, त्यहाँ नगरको नजिक स्थिति बताइएको छ। पापीहरू त्यहाँ गिर्छन्। यसरी नरकको सङ्ख्या 55 करोड। अब नरकको प्रसङ्ग आयो हेर्नुहोस् है, नरकको वर्णन गर्छु भनेको थिएँ नि त, हेर्नुहोस् है। यहाँ नरकको सङ्ख्या चाहिँ 55 करोड छ। रौरवदेखि लिएर सुभोजन तक 21 प्रधान हो। रौरवदेखि लिएर सुभोजन तक चाहिँ 21 प्रमुख नरक। प्रमुख नरक 21 नरक चाहिँ सुकर, रोध, ताल, विशसन, महाजल, तप्त कुम्भ, लवण, विमोहक, रुधिरान्ध, वैतरणी, कृमिस, कृमि भोजन, असिपत्र, कृष्ण, भयङ्कर, लालाभक्ष, पापमय, पुयवह, बहनी, ज्वाल, अधशिर, सन्दंश, कालसूत्र, तमभय, अविची, सुभोजन और यसरी जम्मा 21वटा चाहिँ नरकको वर्णन पनि यसै अध्यायमा रहेको छ। ल हेर्नुहोस् त, 21 नरक है नि, 21 नरक के के रहेछन् त यहाँदेखिबाटै? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21वटा नरकको विषयमा यहाँ वर्णन गरेको छ। जो व्यक्ति जुठो गवाई दिनेवाला छ त्यो रौरवमा पर्छ। गाई ब्राह्मणलाई जसले बन्द गरेर राख्नेछ त्यो चाहिँ रोध नरकमा भन्छ। मदिरा पाउनेवाला चाहिँ सुकरमा जान्छ। नर हत्या गर्नेवाला चाहिँ ताल नरकमा जान्छ। पत्नी साथ व्यभिचार गर्नेवाला पुरुष तप्त कुम्भ नरकमा। ल हेर्नुहोस् है, कता कता नरक सुन्दै जानुहोस् है सर। त्यसपछि जो आफ्नो भक्तको हत्या गर्छ त्यो त नरकमा पर्छ। गुरुजनको अपमान गर्नेवाला महाजल नरकमा पर्छ। वेद शास्त्रको नष्ट गर्नेवाला लवण नरकमा। धर्म मर्यादा उल्लङ्घन गर्नेवाला विमोह नरकमा जान्छ। देवताबाट द्वेष राख्नेवाला मनुष्य कृमिभक्ष नरकमा पर्छ। दूषित भावनाबाट शास्त्र विपरीत यज्ञ गर्नेवाला कृमिस नरकमा जान्छ। देवता र पितृको भागलाई अर्पण गरे बिना उसले भोजन गर्छ भने त्यो लालाभक्ष नरकमा जान्छ। शिव जीवबाट व्यर्थ राख्नेवाला छलपूर्वक अस्त्र शस्त्रको निर्माण गर्नेवाला विभूषण नरक। यी अनेक नरक। असत प्रतिगृह ग्रहण गर्नेवाला अधोमुख नरकमा पर्छ। एक्लै मिष्टान्न भोजन गर्नेवाला पुयवह नरकमा पर्छ। एक्लै मिठो कुरो कहिले नखानु भनेको छ है। ल यो पनि बुझ्नुभयो। यहाँबाट आज केही नयाँ कुरो थाहा भयो। एक्लै मिठो चोखो जसले खायो भने त्यो चाहिँ कहाँ पर्ने रहेछ हेर्नुहोस् है। यस्तो भनेको छ यहाँ हेर्नुहोस् है। पुयवह नरकमा जान्छ। मृगा, कुत्ता, बिरालो, पक्षी जीविका पाउनेवाला मनुष्य चाहिँ पुयवह नरकमा होइन, यस्तो यस्तो खाएर बाँच्ने। जो दोस्राको घर, खेती, घाँस, अनाज आदिमा आगो लगाउँछ त्यो रुधिरान्धमा पर्छ। नक्षत्र विद्या तथा नट एवं मल्लको वृत्तिबाट चलाउनेवाला मनुष्य वैतरणीमा जान्छ। जो धन जवानी मदबाट उन्मत्त भएर दोस्राको धन अपहरण गर्छ, दोस्राको धन, त्यो चाहिँ कृष्ण नाम नरकमा पर्छ। व्यर्थ नै वृक्षाटनलाई हेर्नुहोस् है, व्यर्थ नै यहाँ के भनेको छ अब अर्को आएर हेर्नुहोस् है। व्यर्थ नै वृक्ष काट्नेवाला मनुष्य असीपत्रमा जान्छ। कपटवृत्तिबाट जीविका चलाउने भए निज्वाला जान्छ। पराई स्त्री पराई कन्या सेवन गर्नेवाला समदंश नरकमा जान्छ। र जो दिनमा सुत्छ है, दिनमा सुत्छ व्रतको लोभ गर्छ भने शरीरको उन्मत्त हुन्छ, शोभचन नामक नरकमा पर्छ। जो भगवान् शिव विष्णुको मान्दैन भने अविची नरकमा पर्छ। जो शास्त्र निषिद्ध कर्मको आचरण पापीबाट सहस्त्र त्यो घोर नरकमा अवश्य नै गिर्छ। जो मनुष्य नरकबाट छुट्न चाहन्छ भने वैदिक मार्गको अवलम्बन गरेर भगवान् विष्णु शिव दुईको आराधना गर्नुपर्छ। यी नरक छुट्नको लागि चाहिँ भगवान शिव र विष्णुको आराधना गरोस् भनेको छ है नरक छुट्नको लागि। त्यसपछि नरकको न्यून भाग कालाग्नि तिथि छ। कालाग्नि निच मण्डुक, मण्डुकको निच अनन्त, जसको मन अग्रभागमा सम्पूर्ण सरसको भाँति प्रतीत। यस प्रकार मानव जगत अनन्त पद्म कुमुद अञ्जन वामन दिग्गज यी सम्पूर्ण यी बताएका छन्। त्यसपछि हेर्नुहोस् है, अब यस हे अर्जुन, पातालको अधोभागको थान निर्माण भयो जसरी आश्चर्य यहाँ सम्पूर्ण ब्रह्माण्डका यी नरकका वर्णन गर्दै अब म तिमीलाई कालमानको विषयमा बताउँछु भन्नुभयो है। अब कालमानका विषयमा वर्णन गर्दै हुनुहुन्छ। सुन विद्वान, 15 निमेषको एक काष्ठा बताएको छ, 3 काष्ठाको एक कला गर्नु, 30 कलाको एक मुहुर्त, 30 मुहुर्तको एक दिन रातलाई त्यही नौला कुरा होइन नि त। त्यसपछि एक दिनमा 3 3 मुहुर्त 5 कला हुन्छ। त्यो वर्णन छ। प्रातःकाल, सायङ्काल, मध्याह्नकाल, अपराह्नकाल, पाँचौँ सायङ्काल 15 मुहुर्त व्यतीत हुन्छ। 15 दिन रातमा एक पक्ष हुन्छ। ल है, पक्ष हुन्छ, दुई पक्षको यसमा हुन्छ, दुई सौरमासको एक ऋतु हुन्छ, 3 ऋतुको एक अयन हुन्छ, 3 ऋतुको एक अयन हुन्छ। ल हेर्नुहोस् है, त्यसपछि फेरि